सन्चो नै छ भन्नु पर्यो नि, काम गर्नलाई बान्द्रे हली राखिरहेको छु, जे पर्छ यही बान्द्रे हलीले गर्छ। के हेरिरहेको जोत्न खुरखुर, महिनाभरि तलब खन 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 गरेर दिएपछि खुरखुर जोत्नु पर्दैन।
दिन्छौ तलब, पेटभरि भात खान त दिँदैनौ।
ल ल हेर हलीले हेपेर मरेको, त्यसलाई अझ लात्ता दिएर बारीको बाटो त्यसलाई गधा भाटे भरे त्यहाँ घरमा आइज न त, तेरो मैले करङ खुसाउनु जानेको छु नि। खासमा छ नि यो तलब बढी भएरै मात्छ हो कि, महिनाकै मैले 5000 रुपियाँ दिएको छु खन खन दिएलाई।
हेर यसले खोक्या, जिन्दगीमा 5000 नदेख्याले कहाँबाट दिने हो तलब?
के गर्छौ त यस्तै हली राखेका छौ?
अब हली राखेर के गर्नु, हली भागिहाल्यो, अब आफैले नजोती नहुने भयो।
जेठीपट्टिका छोराहरू भए जोत्थेकेर दपाइहाल्यौ।
अब जेठीपट्टिका सन्तानलाई त मैले कामै नगर्ने अल्छी भएर धपाइदिया हो नि। अब कान्छीपट्टिबाट त कहाँ जाए जन्म हुनु नि, अस्ति मात्रै बिहा गरेर थाहा छ नि त, भोज पनि त खायो नि।
खुवाउँछौ भोज, जाबो दाल र भातमा टारे होइन।
त्यही दाल र भात भए पनि भेट्यो भन न, तिम्रो त्यही दाल र भात खाने अनुहार छैन। त्यो ए
ल बुढा खाजा खाऊ।
खायो ए हात धुनलाई खोइ त्यो पानी,
ए यहाँ छ पानी।
तँलाई खाने बेला चाहिँ फेरि मुन्टी छैन। हेर मुइया, यसले मलाई यहाँ माटा डल्लाले प्वाक्क हानेर भागिरहेछ क्या अघि, यसलाई खासा त खान दिने होइन नि।
होइन नानी, छोरा छोरीहरू पहिला आएको, छोराको याद आउँदैन।
त्यो सुबोधे मेरो छोरा हो र? त्यो त थापाकाजीको जेठीपट्टिको छोरा हो। त्यसबाट मेरो सन्तान नभएर त यो ख्याउटे बुढासँग पहिला आउनु पर्यो।
कस्तो बुढाइ चाहिँ नभने भयो हुन्थ्यो क्या तिमीले। ए मुइया के सन्चो भने क्या?
कस्तो कुरा नबुझे तपाईँले?
आज ल के ठट्टा गरे होला यिनले फेरि?
यस्तो कुरा नि कसैले ठट्टा गर्छ?
ए बान्द्रे सिरिज होइन
के खुसी हुन्छौ नि? छोरो जन्मिन लाग्यो भनेर खुसी भयो होला। जन्मिने बित्तिकै लातल दिएर बारीको पाटा पुर्याइदिन्छ अनि थाहा पाउँछ तिमीलाई।
कस्तो एकछिन यहाँ ल ढुक ढुक पो गर्छ त भित्र त
एक महिनै भएको छैन, कहाँबाट चल्नु नि?
चलिसक्यो यहाँ। फेरि एकचोटि सुन्नु है त, फुत्रुकै गर नि भित्र, बोल्न नसक्ने भएर मात्रै, नत्र भित्रैबाट ए बा भनेर बोलाउँथ्यो होला मलाई।
ए बा होइन, ए माग्ने बुढा चाहिँ भन्थ्यो होला त्यसले।
अहिले त बारी गाग्री तेरो टाउको आज मारिदिन्छु त्यहाँ। रसिलो पसिलो झोल भएको खानेकुराहरू बना त्यहाँ, ताकिलो कुराहरू यहाँ मुइयालाई, ए मुइयालाई यहाँ ताकिलो कुराहरू खुवाउनु परिरहेछ होइन मुइया? यो मुला साग कहाँ मुन्टिल हेर्दैन त। ए मुला साग बाउ यहाँ नि, यहाँ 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 आफै जस्तो मुढो बोकेर आएछ। ल
के भयो ए मुला साग, के माग्नु पर्यो?
माग्नलाई होइन, मुइयालाई सन्चै नभएर के बिहानै वाक्क गऱ्यौँ, त्यही भएर कुरो बुझ्दै जाँदाखेरि त म त छोरा बाउ पो हुला जस्तो त।
बाउ त यस्तो छ, अब यसको छोरो कस्तो अनुहारको जन्मिने हो?
बान्द्रे, ए बान्द्रे, खोइ एक अङ्गुरो पानी ले त।
के किन बोला कि? ल ल ले।
दुनियाँ कुरो सुनेर कस्तो तिर्खै लाग्यो नि।
ए ल, दुनियाँका स्वास्नी दुई जिउ हुन्छन्, मैले नै स्याहार गरिदिनु पर्छ।
लाट्टा हाल्यो नि त्यसलाई त्यहाँ हेपेको हेपै गर्छ। ल ल ल के अरे यो दुई जिउ हुँदाखेरि गाह्रो गरेको उचाल्न हुँदैन भन्ने कुरो थाहा छैन? गालामा पट्याङ्ग दिन्छु अनि थाहा हुन्छ। यत्रो अङ्खरा स्वात्तै उचाल्न हुन्छ? ल म खुवाइदिन्छु।
बाँच्नु पर्ने रहेछ, यो आँखा सधैँ छौन्जेल देख्न पाइने रहेछ लीला। हत्तेरी, जान्छु म त।
अब यसको छोरी मात्रै छ, अब हाम्रो छोरो जन्मिन लाग्यो भनेर डाँडोले मरेको छ क्या भुतुक्कै। ए पानी खान्छ पानी
मुला साग।
एकचोटि खाउ नि फेरि। यो निर्मली पनि पो त कता हिँड्दै रहेछ त?
ए निर्मली, ए छोरी ढुक्के रे के, ए नानी, ए गोरी चोर्की सुहानी,
के भो?
अघि नै भने त सुन्ने रहेछ नि। मैया दुई यहाँ भन्न के, मैया दुई जुकी भइछन् कि, त्यही भएर डाक्टर कहाँ च्याक गर्नलाई लानुपर्ने, अनि कहाँ लाँदा राम्रो होला भनेर तिमीसँग सल्लाह गर्नलाई नि।
ए जचाउनलाई भेटेनरीमा लानुपर्छ, एकदम राम्रो हुन्छ। आफ्नो लोग्ने हराएको पिर परिरहेको बेलामा नाना थरीका कुरा गर्छन्।
यिनीहरूका सन्तान छैन, यिनीहरू त भनिहाल्छन् नि। हेर मैया, एउटा जाब छोरा जन्मिन लागेको डाँडाले सिँगै गाउँ मरेको रहेछ नि। ए बान्जे, होइन यो कहाँ हरायो?
सबै धुवाले आँसु नै आँसु पारेर मऱ्यो नि।